नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु हाम्रो मोबाइल फोनको एउटा यस्तो सोच्नै नसक्ने ट्रिकको बारेमा। यो गोप्य ट्रिकको मद्दतबाट तपाईहरूले आफ्नो साथीभाइलाई अथवा अरू व्यक्तिलाई बेवकुफ बनाउन सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईको मोबाइल फोन तपाई बाहेक अरू कुनै पनि व्यक्तिले चलाउन सक्दैनन्। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि यदि तपाईको साथीभाइले अथवा तपाईको श्रीमान श्रीमतीले तपाईको मोबाइल फोन मागेर चलाउनुहुन्छ र सँगसँगै तपाईको मोबाइल फोनभित्र रहेको व्यक्तिगत फोटो, भिडियो अथवा तपाईको फेसबुक मेसेजहरूलाई हेर्ने गर्नुहुन्छ भने अब चाहिँ तपाईहरूले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईको मोबाइल फोन तपाई बाहेक अरू कुनै पनि व्यक्तिले चलाउन सक्ने छैनन्, यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू, म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। मानौ न यदि तपाईको साथीले तपाईको मोबाइल फोन मागेर चलाउनुहुन्छ र उहाँले तपाईको मोबाइल फोनभित्र रहेको फोटोहरूलाई हेर्ने प्रयास गर्नुहुन्छ, त्यसको लागि चाहिँ उहाँले तपाईको मोबाइल फोनमा रहेको यो ग्यालेरी एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो ग्यालेरीलाई ओपन गरेँ, तर साथीहरू तपाईको साथीले चाहिँ यो ग्यालेरी एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्न। जब उहाँले तपाईको मोबाइल फोनको ग्यालेरी एप्लिकेसनलाई ओपन गर्नुहुन्छ त्यो अवस्थामा चाहिँ तपाईको मोबाइल फोनमा एउटा यस्तो खालको म्यासेज देखाउनेछ, जुन म्यासेजमा के लेखेको हुन्छ भन्दाखेरि gallery this application is currently blocked भनेर लेखेको छ र उहाँले चाहिँ यो क्लोजको बटनमा एकचोटि टच गरेर यो ग्यालेरी एप्लिकेसनलाई क्लोज गर्नुहुन्छ। यसरी चाहिँ उहाँले तपाईको मोबाइल फोनभित्र रहेको फोटो भिडियोहरूलाई हेर्न सक्नुहुन्न। त्यस्तै गरेर मानौ न यदि तपाईको श्रीमतीले तपाईको फेसबुक म्यासेजलाई हेर्ने प्रयास गर्नुहुन्छ, त्यसको लागि उहाँले यो फेसबुक एपलाई एकचोटि यसरी टच गरेर ओपन गर्नुहुन्छ, तर उहाँले चाहिँ यो फेसबुक एप्लिकेसनलाई टच गरेर ओपन गर्दाखेरि यो फेसबुक एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा ओपन हुने छैन र तपाईको श्रीमतीले चाहिँ तपाईको फेसबुक भित्र रहेको व्यक्तिगत म्यासेजहरू अथवा अरू थुप्रै फोटो भिडियोहरूलाई हेर्न सक्नुहुन्न। साथीहरू, यसरी चाहिँ तपाईको मोबाइल फोन तपाई बाहेक अरू कुनै पनि व्यक्तिले चलाउन सक्ने छैनन्। यदि साथीहरू तपाईहरूले पनि यो ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ साथीहरू। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ ब्लक एप। साथीहरू यो एप्लिकेसनलाई चाहिँ तपाईहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ प्लसको आइकन रहेको छ, यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एड एप्स टु ब्लक भनेर लेखेको छ। यहाँनिर एड एप्स टु ब्लकमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेका छन् ती सबै एप्लिकेसनहरू यहाँनिर देखाइनेछ। र साथीहरू तपाईहरूले यहाँनिरबाट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ कुन एप्लिकेसन चाहिँ तपाईको साथीभाइले अथवा तपाईको श्रीमतीले ओपन गर्न नसकुन् भनेर। जस्तै म चाहिँ यहाँनिर यो ग्यालेरीमा एकचोटि टच गरेर सेलेक्ट गरेँ। तपाईहरूले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एप्लिकेसनलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर म चाहिँ यहाँनिर यो फेसबुकमा एकचोटि टच गर्छु र साथीहरू अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटा एप्लिकेसन यहाँनिर सेलेक्ट भइसकेको छ। र अब चाहिँ तपाईहरूले यहाँनिर यो ओके को बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा ताल्चाको आइकन रहेको छ, यो ताल्चाको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यो ताल्चाको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर टाइम सेट गर्नुपर्ने हुन्छ। भन्नाले तपाईको मोबाइल फोनमा यी एप्लिकेसनहरू कति बेरसम्म लक हुने हो भनेर, जस्तै 1 घण्टा, आधा घण्टा, 5 मिनट, 10 मिनट, कति मिनटसम्म तपाईले यी एप्लिकेसनहरूलाई आफ्नो मोबाइल फोनमा लक गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ तपाईहरुले यहाँनिर एउटा लाइन देख्न सक्नुहुन्छ धर्का, यो धर्कामा टच गरेर तपाईहरुले यहाँनिर चाहिँ टाइम सेट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर 5 मिनटमा सेट गरेँ र साथीहरु 5 मिनटमा सेट गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर यो तालचाको आइकनमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यी एप्लिकेसन चाहिँ यहाँनिर 5 मिनटको लागि ब्लक भइसक्यो। र जस्तै म चाहिँ यहाँनिर अब फेसबुकलाई ओपन गर्ने प्रयास गरेँ भने त्यो अवस्थामा चाहिँ फेसबुक ओपन हुने छैन। र साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनभित्र रहेका एप्लिकेसनहरूलाई ब्लक गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।